हाम्रो आशिष राणा एके लाउरेजी हुनुहुन्छ, त्यसपछि we have got Swapna, we have got Sushil. So it's not the effort of one person, but our team, we, everybody who has made it, who has been able to help us out to make it out to here. So we'd like to thank our press once again. Raw event गर्न भन्ने बित्तिकै it might seem really easy, artist बोलायो, इभेन्ट गर्यो, त्यति त हो, but when you actually do it, बल्ल थाहा हुँदो रहेछ इभेन्ट गर्नु कति गाह्रो हुँदो रहेछ भनेर। But nevertheless, all the effort, all the hard work is definitely going to pay off भन्ने is my belief. My belief is definitely there, and you guys are here to support us. Raw this is the first press meet for Sanam Live in Nepal. हाम्रो सेकेन्ड मार्चमा फेरि पनि सनम नेपाल आउनु भएपछि त फेरि पनि हाम्रो प्रेस मिट हुनेछ, यहाँहरूलाई फेरि पनि हामी इन्भाइट गर्नेछौँ। सो त्यसमा पनि सहभागी भइदिन चाहिँ यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। So thank you so much for being here once again, and let's make this event a successful one. Thank you.
तिनवटा जनरको म्युजिक आर्टिस्टहरू एउटै स्टेजमा खेलिरहेको पाउन सक्छौ तपाईँहरू, hip hop at the same time अरू जनर पनि। सो मार्च 3को दिनमा बवाल हुनेवाला छ। So welcome everyone March 3को बेलामा। Thank you.
I take it as opportunity, एउटा अपर्च्युनिटी जसरी लिन्छु म यसलाई चाहिँ। त्यसको साथै अब हाम्रो लाउरे दाई एन्ड हाम्रो अरू आर्टिस्टहरू सबैजना बजाइरहनु भएको छ, त्यो पनि एउटा एकदमै राम्रो प्लेटफर्म हो हामी सबैजनाको लागि। And thank you so much Paradox City for this wonderful event. And Laure दाईले भन्नुभएको जस्तै I hope to see you guys over there. It's gonna be a good event. अनि त्यसपछि yeah, I think that's what I want say.
What I feel is, since Ashish Rana himself is performing, Swapna Suman himself is performing, what I think any person in Nepal, हामी, let's be honest, हामीहरू एकचोटि साथीहरूसँग घुम्न जाँदाखेरि how much we spend? 2,000, 3,000? मध्यमवर्गीय व्यक्तिहरूले पनि। So what I think is, since Ashish Rana is performing, Swapna Suman is performing, Sanam is coming, I think anyone will be willing to pay that much amount. त्यो चाहिँ मलाई त्यस्तो लाग्छ, किनभने 1,500, it's not much of a big amount. अब if you wanna go for the higher things, त्यसको लागि चाहिँ there's 3,000 for the VIP, there's 5,000 for the VVIP. But I again, VVIP भन्नु बित्तिकै people of those same level are gonna be there. अब if someone is a big fan, उहाँहरूलाई we are doing giveaways VVIP को लागि पनि, फ्यान अफ the कन्सर्टको टुर्नामेन्टहरू हुँदैछ to go on stage with Sanam, Swapna, Laure. So what I feel is, मध्यमवर्गीय जुन परिवारहरू भन्नुभएको छ उहाँहरूलाई पनि this price is gonna be the most feasible one compared to our other prices that we usually pay in an event.
मलाई चाहिँ त्यस्तो लाग्दैन केही पनि, किन भन्दाखेरि त्यस्तो हेला गरेको जस्तो लाग्दैन मलाई चाहिँ। अभियसली अब इन्डियामा हलिउडको सेलिब्रिटिजहरू आउँदाखेरि पनि उनीहरूलाई त्यस्तो फिल हुन्छ होला, फिल हुने मान्छेलाई चाहिँ, तर त्यस्तो खालको इगो र त्यस्तो खालको सोचाइ थट्सहरू राख्न त आफूलाई हानि पर्ला जस्तो लाग्छ मलाई चाहिँ। किन आर्ट हो एउटा, होइन, आर्टमा अब त्यस्तो अब भारतीय, चाइनिज, अफ्रिकन भनेर त्यस्तो छुट्याउनु भन्दा पनि अब एउटा आर्टिस्ट हो, अब एउटा टिकट काटेर आएको हुन्छ, हामीले अब फुल 100% दिने हो उनीहरूलाई इन्टरटेनमेन्ट दिनको लागि। आफूले जति सक्छ त्यति इन्टरटेनमेन्ट दिने हो, अब नसक्ने त के गर्नु सक्छ र, होइन? मलाई चाहिँ त्यस्तो छुट्यायो भेदभाव त्यस्तो केही पनि लाग्दैन, त्यस्तो फिलहरू चाहिँ केही पनि आउँदैन।
सो अब मेरो त्यो दिनको लागि प्लान चाहिँ कस्तो छ भने म प्र्याक्टिस गरिरहेको छु। अब मेरो आफ्नै मैले आफै बनाएको गीतहरू पनि छ, प्लस अब मैले युजली हुन्छ नि अब अरूको गीतहरू पनि लाइक कभर गरिरहेको हुन्छु। सो I think म पहिला सुरु मेरो गीतहरू प्रायोरिटी दिएर मेरो आफ्नो गीतहरू पर्फर्म गरेर अनि बाँकीको टाइममा मलाई मन परेको गीतहरू पनि पर्फर्म गर्ने प्लानमा छु म चाहिँ। सो या यस मेरो अलिकति मेरो युजुअल सेट्सहरू नै बजाउँछु होला म त्यो दिनमा।
छैन मलाई 101% कन्फिडेन्ट, किन भन्दाखेरि मलाई कन्फिडेन्ट छ आफ्नो आर्टमा। जुन कुरा मैले अब बच्चैदेखिबाट लागेर आएको, अरू कुरामा कुनै कुरा पनि राम्रो छैन, म पढाइमा पनि राम्रो छैन, न स्पोर्ट्समा राम्रो थिएँ, राम्रो भनेको ऱ्यापमै हो। नाम पनि अलिकति अलिअलि कमाएको भनेको ऱ्यापमै हो। त्यस कारणले गर्दा जब म स्टेजमा उत्रिन्छु म 101% कन्फिडेन्ट छु, त्यसै कारणले ओभर स्याडो हुने कुनै चान्सै छैन जस्तो लाग्छ।
अब सलमानको इभेन्टलाई पनि I'm not saying that's a bad event or something. Salman is a great event. Salman is also a great event. अब to be really honest, maybe in a bigger scale than ours. उहाँहरूको prices are way higher. But the thing is, right now it's all about the audience, it's all about the target group. Again, Laure दाईको, Swapna Sumanको, it's a different target group. And I think Sanam, Laure, Swapna Suman combine गर्दाखेरि I don't think it's less than any other events that's happening around right now. So I don't see any other event as a threat to ours. Personally, if my event was not on that very day, म पनि त्यो इभेन्टमा जान्थेँ होला, because I'm also Nepali, मलाई आफ्नो देशलाई केही न केही गरौँ भन्ने मेरो पनि इच्छा छ। The thing is, हामीले we announced our event back in September. हाम्रो यो सनम आउँदैछ भनेर we announced back in September. हाम्रो फेसबुकमा it was all, हामीले अलि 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 it was we were spreading the message. अब that event जुन हाम्रो गिनिज बुकमा नाम लेखाउनेवाला इभेन्ट छ, that event was not on that day when we announced. So हाम्रो चाहिँ प्रि प्लान्डै थियो यस्तो यस्तो हुन्छ भनेर। अगेन उहाँहरूको इभेन्ट सरेर हाम्रै दिन हाम्रै इभेन्टकै डेमा आएछ। So let's just tell that's a mere coincidence. अनि if possible, we are more than willing to help them out as well. अब it's up to them. Maybe they are trying to create something big. Let's hope they create something big and let's hope our event also goes big.
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब त्यो चाहिँ क्राउडको अब आफ्नै पर्सेप्सन हो जस्तो लाग्छ मलाई होइन। अब उनीहरू कुनमा जान मन लाग्छ, अब यता आउनु मन लाग्छ उता आउनु, अब मैले यहाँ भनेर उताको क्राउड यता आउने होइन, मैले नभनेर यताको क्राउड उता जाने होइन जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दा आफ्नो आफ्नो पर्सेप्सन हो। बुद्ध नेपालमा जन्मेको हाम्रो, म एज एउटा नेपाली कलाकार भएको नाताले गर्दाखेरि 100% सपोर्ट छ र म यताको एउटा अब यो अर्गनाइजरबाट नि म काम गरिरहेको छु, त्यसै कारणले मेरो एउटा कर्तव्य बन्छ कि यताको पनि प्रमोसन गर्ने कुरामा चाहिँ।